राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब के त राजनीति सरगर्मी बढिरहँदाखेरि बालेन शाह फेरि मधेस पसेका छन्, बालेन शाहकै चर्चा छ अहिले जताततै होइन। अब त्यहाँ उनी रातको समयमा, साँझको समयमा त्यहाँ पुग्दाखेरि पनि हजारौँको उपस्थिति, मोबाइलको टर्च बालेर पनि त्यहाँ बालेन शाहलाई भेट्नु परेन, एकपटक बालेन शाहलाई हेर्न मात्रै भए पनि चित्त बुझ्यो भन्ने किसिमले चाहिँ जनताहरू उर्लिएको देख्दाखेरि के साँच्चीकै यसपटकको निर्वाचनमा चाहिँ जसरी हामीले अघिल्लो अन्तर्वार्तामा कुराकानी गरेका थियौँ, जापानमा जसरी दुई तिहाई बहुमत ल्यायो अहिले पछिल्लो समय, त्यो किसिमको अवस्था नेपालमा पनि दोहोरिन लागेको हो त? नेपालमा पनि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउने अवस्था निर्माण भएको हो त सर? कसरी हेर्न सकिन्छ? पछिल्लो समय रासोपाको क्रेजलाई हेर्ने हो भने बालेनको एकातिर आफ्नै क्रेज छ, रवि पनि जहाँ पुग्छन् त्यहाँ भिडमभिड छ सर। अन्य दलका कुराकानी गर्ने हो भने चाहिँ चुनावको समयमा भिड नहुने त भएन, तर त्यो किसिमको क्रेज अलि देखिँदैन कि।
तर बालेन जहाँ गए पनि एउटा न एउटा कन्ट्रोभर्सी आइ नै हाल्छ। फेरि गजेन्द्र
मधेसमा पनि त्यो शालिगको
शालिगको कुरा आयो, त्यहाँ गएर खाना खाएपछि खाना खान गयो अरे कुनै होटलमा, त्यहाँबाट चाहिँ 2 घन्टा पर्खियो अरे कार्यकर्ताले, फेरि गएनन्, हात हल्लाउँदै जाँदाखेरि जुन उत्साह थियो मेरो विचारमा घट्दै जाँदा अब बढ्यो ठिकै छ। तर के छ भन्नुहुन्छ भनेदेखि जसरी कोही सबैजना पार्टीहरू एउटा सिस्टममा चुनाव लड्छन्, एउटा संविधान मानेर चुनाव लडेका हुन्छन्, कानुन मानेर चुनाव लडेका हुन्छन्, त्यसैले त्यो चुनावको नतिजा गाइड गर्छ क्या, हो कि होइन, दिशानिर्देश गर्छ। त्यस्तै राष्ट्रिय समस्यामा चाहिँ किन सहमति हुँदैन? राष्ट्रिय सहमतिमा सहमति भएदेखि त जनतालाई त सङ्ख्यै भएन नि।
हो।
अब भोलि के आउँछ, फलानु आउँदा दिँदैन कि फलानुले जितेन भने के भनेर भन्दाखेरि त्यो छोराछोरीले पत्याउँछ। जब तपाईँलाई चलाउनलाई, तपाईँलाई तलब खुवाउनलाई, तपाईँका कर्मचारीलाई तलब खुवाउनलाई, उनीहरूलाई दिनुपर्ने सुविधालाई तपाईँलाई पैसा नै 7 खरब रुपियाँ ऋण चाहिन्छ भने तपाईँले यो गरेको वादा, तपाईँले गरेको बाचा कसरी पुर्याउनुहुन्छ? अहिले 1 लाखको स्वास्थ्य बिमालाई पैसा नभएर 25,000मा झारेको छ। अहिले भर्खर यो सरकारले बजेटलाई पुनर्लेखन गरेको छ, करिब 2 खरब रुपियाँ घटाएको छ, 2-2.5 खरब। भनेपछि पैसा छैन भन्ने कुरा त बुझियो नि। त्यसमा चाहिँ राष्ट्रिय अन्डरस्ट्यान्डिङ किन हुँदैन? के कारणले हामीलाई ऋण गर्नु पर्यो? त्यो प्रादेशिक हो कि हाम्रो राजनीति स्ट्रक्चर एक्सपेन्सिभ भयो कि हाम्रो खर्च गर्ने तरिका ठिक भएन कि देशमा एकता भएन कि, यो सबै चिज किनमा चाहिँ सहमति हुँदैन? तपाईँ संविधानमा चाहिँ सहमति गर्न सक्ने, कानुनमा सहमति गर्न सक्ने, यसमा चाहिँ सहमति गर्न नसक्ने भन्ने कुरा भएन नि त। जबसम्म 7 खरब रुपियाँ कसरी घटाइन्छ र त्यसपछि पैसा कसरी ल्याइन्छ त्यो चिजको व्याख्या नभइकन कसैको पनि घोषणापत्र मेरो विचारमा यसपालि कसैले पत्याउँदैन, कसैले पत्याउँदैन। कारण के हो भनेदेखि अहिले जनताले बुझिसके, तपाईँहरूको कारणले हो, मेरो कारण होइन। तपाईँहरू यति एक्टिभली चाहिँ नलागेको भए, तपाईँहरू घर घर नकुदेर बुझ्ने मान्छेसँग इन्टरभ्यू नलिएर तपाईँहरू घरमा बसिदिएको भए आजको चुनाव चाहिँ 79को चुनाव जस्तै हुन्थ्यो, त्योभन्दा पहिलेको जस्तै चुनाव हुन्थ्यो। यो चुनाव फरक छ भन्न खोजेको मैले, हो कि होइन? त्यस्तो अवस्थामा यो तपाईँहरूको जुन अहिले बालेनको भन्दा तपाईँहरूको क्रेज छ नि, तपाईँहरूलाई नहेरिकन बालेनको क्रेज कसैले देख्दैन, देख्छ त? त्यो पनि तपाईँ
त्यही त, यो क्रेज चाहिँ के हो सर? यो यसले परिणाम साँच्चीकै जस्तो अहिले लहर देखिएको छ त्यो मतमा कन्भर्ट होला त 21 गते?
यो यस्तो हुन्छ क्या, मैले धेरैपल्ट भनिसकेँ, राजा ज्ञानेन्द्रकै टाइममा मैले पशुपति भक्त महर्जनलाई पनि भनिदिइसकेँ, यो कस्तो हुन्छ गाउँघरमा, ए फलानु आयो फलानु आयो चल चल भनेर लिएर जाने चलन छ। अझ तराईमा त तपाईँले देख्नु भएकै छैन। पहिले पहिले म चुनावमा जाँदाखेरि त्यो गाडी हत्तपत्त देख्दैन थिएँ, अहिले त बाटो बन्यो, त्यस कारणले देख्न थालेको छ। नभए त्यो गाउँभरका केटाकेटी त्यो गाडीको पछाडि झुन्डिन आउने, एक्सिडेन्ट भएर मर्ला भन्ने पिर हेर्नुहोस्, हामीले धपाउनु पर्थ्यो। म के गर्थेँ भनेदेखि झोलाभरि यो चक्लेट लान्थेँ, सस्तो खाले चक्लेट, बुझ्नु भएन। अनि त्यो चाहिँ एक एक प्याकेट दिन्थेँ, ल यो बाँडेर खाऊ नकुद भन्थे है। उनीहरू त्यो गाडी हेर्न पनि आउँथ्यो। त्यस कारणले यो क्रेजले हाम्रो समस्या समाधान गर्छ कि गर्दैन?
त्यही त, अब यो समस्या समाधान गर्ने खाका त अब निर्वाचन आयोगले 3 गतेभित्र घोषणापत्र ल्याउनु भनेर भनिसकेको अवस्था छ होइन।
हो।
अब घोषणापत्रमा पनि समावेश होला र 23 गते र 24 गते घटनापछिको यो बदलिँदो परिस्थितिमा हुँदै गरेको चुनावले साँच्चीकै दलहरूले आफ्नो किसिमको दाबी प्रस्तुत गरे पनि जस्तो झापाकै कुराकानी गर्दाखेरि हिजो त्यहाँ सुकुम्बासीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई घेरिएका छन्, उनीमाथि खनिएको अवस्था छ होइन। पछिल्लो समय आफूलाई असहज महसुस पो गरिरहेका छन् कि ओली, उनको अभिव्यक्ति हेर्ने हो भने आफ्नो जिल्लामा उम्मेदवार के अरे जित्न नसक्ने अवस्था आएपछि झापा रोजे भनेर बालेनप्रति लक्षित अभिव्यक्ति पनि आयो। यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ सर, सरसर्ती हेर्ने हो भने?
तपाईँ हेर्नुहोस् न, यो राष्ट्रिय समस्याको कारण यो चुनाव भइराखेको छैन। यो चुनाव एक अर्कालाई हराएर सत्ता कब्जा गर्ने मात्रै हो। सत्तामा गयो भने म यो गरिदिन्छु, मैले भनिहालेँ। अहिले सुकुम्बासीको पछि कुरा गरौँला। पहिले जसको पनि कुरा सुन्नुभयो या तपाईँले घोषणापत्र केही दिनमा स्वर्णिम वाग्लेले पनि निकाल्लान् आफ्नो पार्टीको घोषणापत्र। हामीलाई चाहिएको छ त्यो 7 खरब नलाग्ने यो व्यवस्थालाई कसरी बनाउँछौ, पहिलो समस्या त्यो हो नि त। त्यसमा विश्वास नदिलाइकन हामी पत्याउँदै पत्याउँदैनौँ नि। म प्रचण्डको घोषणापत्रमा म जान्न, किन जान्न भन्नुहुन्छ भने प्रचण्डले यस्ता घोषणापत्र निकालेकै कमसेकम पनि 20 वर्ष भयो होला, हो कि जति चुनावमा पनि निकालेको छ त्यो पूर्ति भएको भए आज प्रचण्डको यो हालतै हुने छैन। त्यस कारणले उनीहरूलाई विश्वास गर्नुपर्ने कुरा छैन। यो नयाँ पार्टी भन्ने बालेनलाई प्राइम मिनिस्टर बनाउनेको चाहिँ घोषणापत्र चाहिँ जुन दिन आउँछ त्यसलाई एक एक गरेर केलाउँला हामी। त्यसमा राष्ट्रलाई सम्बोधन गरेको छ कि छैन, खालि जनतालाई चटक देखाउने मात्रै हो कि हामीले हेर्ने चिज त्यो। तपाईँ एउटा चिज चाहिँ के ढुक्क पर्नुहोस् सन्दीप भाइ, भने यसपालिको चुनाव चाहिँ मान्छे बुझेर भोट दिन्छ, मलाई शासन गर्न होइन मेरो लागि शासन गर भनेर दिन्छ।
त्यो त तपाईँ विश्लेषक, तपाईँले एकदमै टिप्पणी गर्नुहुन्छ होइन, तपाईँले गहिराइसम्म पुगेर चाहिँ विश्लेषण गरिरहनु भएको हुन्छ। यसपटकको चुनावमा ठ्याक्क अहिले भन्न सकिने अवस्था छ कि छैन? बालेन शाह, रवि लामिछानेको यो क्रेज अनुसारको मत चाहिँ ब्यालेट पेपरमा बदलिएर आउँछ अथवा पुरानै दलहरूलाई चाहिँ जनताले पत्याउने स्थिति छ?
होइन, त्यो म आधार देख्दिनँ। यहाँ कसैले कसैलाई पत्याएको छैन। मजाको कुरा यो पो छ त। तपाईँ राष्ट्रिय समस्या चाहिँ नउठाउने, उसले गरेको पुरानो बदमासी या भ्रष्टाचारको चाहिँ कुरा उठाउने, यो बोक्न नसक्ने भारी चाहिँ कसरी बोक्नुहुन्छ, ट्रक ल्याएर हाल्नुहुन्छ कि घोडा ल्याएर हाल्नुहुन्छ कि बोकाउनुहुन्छ कि हाथीमा बोकाउनुहुन्छ कि बैलगाडीमा बोकाउनुहुन्छ कि, त्यो त हामीलाई थाहा पाउनु पर्यो नि त। अहिले जनता बुझ्नेछन्, त्यो चाहिँ मान्नुहोस्। जहाँसम्म तपाईँले उसको कुरा गर्नुभयो के अरे यो सुकुम्बासीको, हेर्नुहोस् मान्छे कोसँग आफ्नो दुःख पोख्छ, चिने जानेसँगै बोक्छ नि त, हो कि होइन? तपाईँ पैसा माग्न जानु पर्यो, कुनै सहयोग माग्नुभयो भने नचिनेको मान्छेका तपाईँ पक्कै जानुहुन्न। ओलीले त्यहाँ चिनेको छ, उसले पुरा गरेन, त्यो ठिक हो। तर ओलीको एउटा पोइन्ट छ नि त, ती सुकुम्बासी 30 वर्षदेखि बसेका छन्, 30-35 वर्षदेखि, त्यो कसको आडमा बसे त? अहिले 30 वर्षसम्म तिनीहरूलाई कसैले त्यहाँ उठाउन नदिएको हो भने त्यो ओली हो, हो कि होइन? यहाँ तपाईँ किन त्यहाँ जानुहुन्छ? यहीँ काठमाडौँकै मान्छेलाई भनौँ न, बागमतीको छेउभित्र बसेको जुन सुकुम्बासी छन् त्यो पार्टीहरूको सहयोग नभएको भए अहिलेसम्म बसिराख्न सक्थ्यो? सक्दैन नि त। त्यही पार्टी हार्यो भने त उठ्छु भन्ने डर त छ नि। उनीहरूले त्यो जुन खेदेको हो, जुन उसमाथि चाहिँ प्रहार गरेको, मतलब बोलीले प्रहार गरेको हो, त्यो उसले के गर्यो भने हामीलाई बचाऊ भनेको हो। त्यो हेर्नुहोस्,
भनेपछि त्यसले कुनै असर पार्ने देखिँदैन चुनावमा, होइन?
केही न केही असर अवश्य पार्छ, त्यो बेग्लै कुरा हो। तर के छ भने तपाईँ हेर्नुहोस् न, ओलीले पनि आफ्नो चुनाव रणनीति फेरेको जस्तो लाग्छ है।
कसरी?
अब अहिले स्टुडेन्ट्सहरूसँग फोटो खिचाइराखेका छन्, केटाकेटीहरूसँग घुलमिल गरिराखेका छन्, ती बाउआमा ती नै हुन्छन्, ती बाउआमाको अगाडि ल बाबु त तिमीलाई के चाहियो गर्न भन्छन्। अघि अहिले तपाईँले दिनु भएन भनेर भन्छन्, ल बाउलाई बोलाउँछन्, ल के चाहियो, उसलाई बाहिर जानलाई हो कि पढ्नलाई हो कि के हो भनेर भनेपछि ल मौकामा भन्नु म गरिदिन्छु भनेपछि त एउटा के भयो भनेदेखि मैले आर्थिक हुन्छ कि के हुन्छ म गर्छु भनेर त भनेको त हो नि। त्यो इन्डाइरेक्टली बाउले बुझ्छ, हो कि होइन? अनि बालेन 5 वर्षभित्र गर्ने, ओलीले तुरुन्तै गरिदिने, कुन चाहिँपट्टि जान्छ? यो खेल आउन बाँकी छ क्या, खेल आउन बाँकी छ। यहाँ तपाईँको एक दिन आउँछ मान्छे होइन, एकछिन शाहरुख खान आयो, एक हप्ता बस्यो, भोलिपल्ट त्यसपछि शाहरुख खानको कसलाई याद आउँछ? मैले नै आफ्नै चुनाव लड्दाखेरि मैले तपाईँलाई भनिसकेँ नि, म जितेको चुनाव अब भोलि गएर श्यामबहादुर गयो, त श्यामबहादुर यहाँ बस्दैन, हामी हाम्रो भनेको मानिनस् भने त फेला पर्छस् भनेर भनेपछि त उनीहरूले पनि बुझेको त छ नि त्यति। त त्यो फ्याक्टर।
त्यो फ्याक्टरले काम गर्ने देखिन्छ। भनेपछि ओली माथि छन् झापा 5मा।
अब ओली कोही पनि माथि छैन, कोही पनि माथि छैन, जनता अन्यलमा छ, जनताले निर्णय गर्न सकेको छैन, एउटा कुरा त्यो। अब अर्को कुरा, भोलि बङ्गलादेशमा चुनाव हुँदैछ, भोलि त पोलिङ डे हो बङ्गलादेशको। हामीले के भनेको थियो भनेदेखि हाम्रो अहिलेसम्मका धेरैवटा कुरा इन्टरभ्यूमा हामीले बङ्गलादेशको चुनावले नेपालको चुनावलाई असर पार्छ भनेको थियो, हो कि होइन? अब त्यहाँ अहिले मैले न्युज सुन्दै थिएँ, हिजो सुन्दै थिएँ, त्यहाँ कस्तो किसिमको प्रचार भइराखेको छ भने त्यहाँ बङ्गलादेश नेसनलिस्ट पार्टी छ र जमाते इस्लाम, दुईवटा मेन पार्टी हो। किनभने अवामी लिगलाई त उनीहरूले ब्यान गरिदिइहाल्यो है, जुन चिज गर्नु हुँदैन थियो, त्यस कारणले यो पनि एउटा प्रायोजित चुनावै हो। अब उनीहरू दुइटै एकै नासेको एउटै व्यवस्थाभित्रको चुनाव हो, हो कि होइन? त भएपछि जमाते इस्लामले यो हिन्दूको रक्षक हो र यो भारतीय दलाल हो भनेर माइकिङ गरेको छ, त्यसरी प्रचार गरेको छ, रिक्सामा पोस्टर टाँगेको छ। हेर्नु, बिएनपीले चाहिँ के गरेको छ भने हामी चाहिँ बङ्गलादेश फर्स्ट, यहाँ आर्थिक स्थिति खतम भयो, त्यसकारण हामी चाहिँ बङ्गलादेश फर्स्ट भन्छ नि, यो चाहिँ कट्टरपन्थी र अमेरिकन हो भने अमेरिकन र भारतको नाम त आइसक्यो त्यो चुनावमा। यहाँ पनि इन्डाइरेक्टली विदेशी शक्तिको सहयोगले भनेर प्रचण्डहरू भनिराखेका छन्, ओलीहरू भनिराखेका छन्, हामी पनि भनिराखेको छ। यहाँ पनि अमेरिकन र भारतीयहरू बिचको यो चुनाव भइ नै राखेको छ। कसको यहाँ प्रभुत्व जमाउने भन्ने स्पष्ट छ। तर बङ्गलादेशमा पनि के छ भनेदेखि त्यहाँ चाहिँ भारतसँग चाइना टाँसिएको छैन, त्यहाँ चाहिँ जमातेपट्टि नै छ चाइनिज। किनभनेदेखि चाइनिजलाई त्यहाँ आफ्नो फुटहोल चाहिएको छ। त्यो जति सजिलो जमाते इस्लामसँग हुन्छ त्यो बिएनपीसँग हुँदैन। यहाँ चाहिँ के छ भनेदेखि हामी बोर्डर स्टेट हो, बङ्गलादेश त बोर्डर त टाँसिएको त छैन। यहाँ चाहिँ बङ्गलादेशमा आफ्नो प्रभुत्व जमाउन चाइनिजहरूलाई नेपालमा चाहिँ स्थिरता चाहिएको छ। ऊ चारतिर ऊ पनि त लड्न त सक्दैन नि त, अघि। त्यस कारणले यहाँ चाहिँ भारत र चाइना एन्टी अमेरिकन उसमा बसेको छ होइन, उसमा लाग्छ। यो बिस्तारै बिस्तारै सुरु हुन्छ। अब भोलिको दिन तपाईँ भोलि आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने फर्स्ट झलक थाहा पाइसकेको हुन्छ। 7 बजेदेखि त्यहाँ भोटिङ हुन्छ, बुथ क्याप्चरिङ त्यहाँ 8 बजे 9 बजेदेखि सुरु भइहाल्छ। त्यहाँ बम पड्किनु पर्यो भने भटाभट पड्किन थालेको हुन्छ। हामी एउटा झलक त्यहाँ हाम्रो भोलिको कुरामा चाहिँ यो झलक आउँछ। त्यसले के देखाउँछ भनेदेखि अमेरिकनहरूले केसम्म कुन हदसम्म जान्छ भन्ने कुरा बङ्गलादेशमा जुन हदमा जान्छ त्यसको 25% यहाँ हुन्छ। त्यहाँ जुन स्तरको हिंसा भयो भने, हिंसा हुन्छ नै भन्दिनँ म, हिंसा भयो र त्यहाँको आर्मीले कन्ट्रोल गर्न सकेन भनेदेखि हाम्रो त्यसको 25% चाहिँ हुन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले त आर्मीलाई अलर्ट रहनको लागि निर्देशन दिइसक्नु भएको छ होइन?
यो कुरा चाहिँ हामी त्यसै त भनेको त छैनौँ नि त, होइन? सरकारले पनि यो महसुस गरिसकेको छ। किनभनेदेखि अहिले दुवैतर्फबाट आफूलाई नयाँ पार्टी भन्ने सबै र पुराना पार्टी भन्ने कम्युनिस्टहरू उनीहरूसँग लड्ने लडाकुहरू छन्। फेरि 24 गते यहाँ त्यो अर्गनाइजेसन रहेछ जसले चाहिँ यहाँ आगजनी गर्न सक्छ भन्ने कुरा त क्लियर भइसक्यो नि त। ती त नेपाली नै हो नि त। अब त्यसलाई त अमेरिकनहरूले युज गर्छ भन्ने कुरा त बुझिसक्यो नि त। त्यस कारणले हामी कहाँ पनि हिंसा हुन्छ कि हुँदैन त्यसको लागि भारत र चाइना दुइटै तयार भएर बसेको छ नि। 24 गतेको जस्तो हिंसाबाट सत्ता कब्जा गर्न चाहिँ भारत र चाइनाले दिँदैन। यो एउटा खतरनाक कुरा हो। हेर्नु
अब यो बङ्गलादेशको चुनावले 25% प्रभाव पर्न सक्छ त्यहाँको जस्तो गतिविधि यहाँ त्यो भनिरहँदाखेरि चाहिँ अब चुनावमा त जाने भइसके दलहरू होइन,
होइन, हाम्रो स्ट्रेङ्थ त्यति छ भनेको। चुनावमा त जानै पर्यो, अहिले कुनै चमत्कार नभइकन चुनावमा त गइसक्यो देश।
कुनै त्यस्तो चमत्कार हुनेवाला छ र सर? फागुन 1 गते केही होला, धेरै प्रचार गर्न थालिएको छ नि। अब हामी फागुन 1 गते चाहिँ राजालाई नारायणहिटीमै भित्राउने जसरी चाहिँ चर्चा गाईँ पनि सुनिन्छ, त्यस्तो अवस्था होला र सर?
हेर्नुहोस्, मान्छेको चुनाव या कुनै आन्दोलन गर्दाखेरि एउटा नारा तय गरिन्छ होइन, एउटा लक्ष्य तय हुन्छ। यो दुईटा चिज तय नभइकन तपाईँले आन्दोलन या परिवर्तन ल्याउन सक्नुहुन्न। अहिलेसम्म राज संस्था या राजावादीहरूले राजालाई किन चाहिँ पावरमा ल्याउन सकेन भनेदेखि उनीहरूले अहिलेको युग सुहाउँदो, अहिलेको टेक्नोलोजी, अहिलेको भू राजनीति सुहाउने किसिमको राज संस्था माग गरेकै छैन भने पर्सि 1 गते तपाईँको त्यहाँ नारा फेर्नुपर्छ होइन। एउटा नारा के फेर्नुपर्छ भने देशको एकताको लागि हाम्रो सभ्यता, संस्कृति र आस्थाको आधार मान्नुपर्छ र त्यसको रक्षाको लागि त्यसको गार्जियनको रूपमा राजा आऊ भन्न सक्नुपर्छ। राजा आऊ देश बचाऊ भनेर चाहिँ कसैले पत्याउँदैन। यो नाराले काम गर्ने भएको भए यो 20 वर्ष पहिले नै काम गरिसक्ने थियो। तपाईँले समय अनुसार तपाईँले बुझ्नुभयो। अहिले जुन बालेनको क्रेज देखिएको छ त्यो समय अनुसारको क्रेज हो। सबैलाई यो सोसियल मिडिया युज गरेर ती कार्यकर्ताहरू एउटा मान्छेले एउटा टोल कन्ट्रोल गरेको छ, नभए त्यसै भिड आएको छैन नि, हो कि होइन? त्यो मान्छेले अरू के गर्ने पर्दैन, ए सबको अपना अपना देखा त भनेर आफ्नै भाषामा ए मोबाइल खोल्के देखा त रे फलानु भनेर भनेपछि कति भए भनेर उसले भन्छ, पहिले देख न तँ भनेर भनिदियो भने उसले हेर्छ, यसो हेर्छ, ओहो झापामा यस्तो छ, बाफ्रे बाप यो त मसिया हो हाम्रो भनेर भनेपछि त्यसै उसलाई एङ्जाइटी भयो, क्युरोसिटी भयो उसलाई हेर्नको लागि। झापाको मान्छेले चाहिँ यो मान्छेले परिवर्तन गर्दैछ भने यो त अवतार भयो भने जस्तो राम रहिमको पछाडि कुदेका छन्, हो कि होइन? आशारामको पछाडि कुदेका छन्, दुइटै जेलमा छन् फेरि, हेर्नुहोस् त। त्यही पनि उसका भक्तहरू अहिले यहाँ चाहिँ टिभीमा उनीहरूका कार्यक्रम हेरिराखेका छन्। यो कल्ट भन्ने चिज यस्तो हुन्छ, कुरा बुझ्नु भएन अघि त्यो चिज गरिराखेको छ।
जस्तो तपाईँले अघि बङ्गलादेशको चुनावको विषय जोडिहाल्नुभयो, त्यो चुनावको प्रभावको नेपालसम्मको कनेक्सनको कुराकानी गरिरहँदाखेरि भारत चिनले अब यो 72को संविधानलाई जस्तो सर अब यो बङ्गलादेशको चुनावसँगै नेपालमा त्यसको प्रभावको कुरा गर्नुभयो तपाईँले, भारत चिन पनि त्यसै चुप बस्दैनन्, उनीहरूको पनि आफ्नो किसिमको स्ट्राटेजी होला भनेर भनिरहँदाखेरि यो फागुन 1 गतेको घटना यिनै अघि चर्चा गरे जस्तै गतिविधिसँग सम्बन्धित छन्।
एक मिनट, त्यस्तो चाहिँ छ जस्तो मलाई लाग्दैन। तर हामीलाई मान्छेहरूले गलत सम्झ्यो क्या। हामी आफ्नो राष्ट्रको सुरक्षाको लागि हामीले अपिल गर्न त मिल्छ नि देशको लागि, होइन? अहिले दुनियाँमा के देखियो, भारतमै देखियो, अस्ति रुसको पुटिन आउँदाखेरि उसले दिएको इन्टरभ्यूमा रसिया फेरि सोभियत युनियन टुटिसकेपछि टाट पल्टेको थियो, कसरी उन्नति गर्यो भारत, कसरी उन्नति गर्यो चाइना, किन यसरी उन्नति गर्यो भनेर कसैले सोद्धाखेरि उनीहरूले आफ्नो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेको हुनाले त्यसले राष्ट्रिय एकता कायम गरेको छ भनेर मोदी भन्छ, पुटिन भन्छ, सी भन्छ भने हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनर्स्थापना हामीले गरेर चाहिँ देशलाई एक ढिक्का बनाउँदाखेरि यी जति पनि पार्टीहरू यिनीहरूलाई डिसिप्लिनमा आउन कर लाग्छ। त्यसपछि राष्ट्रिय समस्याको विषयमा चाहिँ यिनीहरूमा सहमतिमा आउन कर लाग्छ। जनता जाग्यो भन्ने उनीहरूको मनमा जान्छ अनि देश उँभो लाग्छ। त्यसको लागि बङ्गलादेशको चुनावको चाहिँ असर खास के हो भनेदेखि भारतले बङ्गलादेशलाई मिलिट्री या थ्रेट, मिलिट्री थ्रेटको हिसाबले हेर्ने, आतङ्कवादी थ्रेटको हिसाबले हेर्ने या मिलेर जाने। जस्तो बिएनपीको भनाइअनुसार उसले बङ्गलादेशको प्रगति खोजेको छ। प्रगति त झगडामा त प्रगति छैन, हो कि होइन? त उसले त आफ्नो पडोसीसँग मिलेर अगाडि जान्छ। त्यसले गरिदिँदाखेरि भारतको एक प्रकारको टाउको दुखाइ, एकपट्टिको टाउको दुखाइ कम हुन्छ, होइन? अब पाकिस्तानलाई त उसले घेरेर राखेको छँदैछ। नेपालमा अमेरिकनहरूले खेल्न नपाओस्, कट्टरपन्थीहरूले खेल्न नपाओस् भनेर त्यो त भारतको त चिन्ताको कुरा छँदैछ नि त। त्यस्तो बेलामा पर्सि 1 गते चाहिँ यहाँ सनातनीहरू जागिदिए। सनातनीहरूले हामीलाई हाम्रो धर्मको रक्षा गर, आस्थाको रक्षा, के अरे संस्कृतिको रक्षा गर, सभ्यताको रक्षा गर राजा भनेर भने भनेदेखि त्यो एउटा चाइना र भारतलाई देशमा स्थिरता लिएर आउने, शान्ति लिएर आउने आधार हुन सक्छ, उनीहरूले समर्थन गर्छ भने।
राजा त्यही चाहिरहेका छन्। यतिखेरको यो
तर उनको मुखले त्यो आएको छैन,
बदलिँदो भूराजनीतिक यो परिवेशको अवस्थामा चुनावमा मुलुक होमिँदै गर्दाखेरि चुनावको मुखैमा आएर चाहिँ मेरो पक्षमा यसरी जनता छन्, जनताहरूले खासमा यो चाहेका छन् भनेर देखाउन चाहन्छन्।
होइन? त्यो बोल्नु पऱ्यो, नभए ऊ र बालेनमा के फरक?
बोल्ने त उनले प्राय अब 6 गते एउटा सन्देश आउँछ पक्कै पनि, प्रजातन्त्र दिवसको अवसरमा सन्देश दिँदै आइरहेको अवस्थामा चाहिँ यो 1 गतेको कार्यक्रम लक्षित गरेर त्यो सन्देश आउनु चुनावको मुखमै पर्छ त्यो पनि।
होइन? कुनै पनि सन्देश दिँदाखेरि राष्ट्रहितमा छ भने कुन बेला बोल्दाखेरि त्यो मोस्ट इफेक्टिभ हुन्छ त्यो बुझ्नु पर्यो। हेर्नुहोस्, 1 गते राजा आउँदैछन्, होइन? त्यहाँ सबैले चाहिँ राजा आऊ देश बचाऊ होइन, राजाले हाम्रो धर्म बचाऊ, संस्कृति बचाऊ, हाम्रो के सभ्यता बचाऊ भनेर किन नारा लाउन सक्दैन राजावादीले?
र 3 गते त शिवरात्रि छ नि, हो कि होइन?
हो।
शिवरात्रि त हाम्रो आस्थाको एउटा पर्व हो नि, हो कि होइन? त्यसमा लाखौँ भारतबाट दर्शनार्थी आउँछ कि आउँदैन?
आउँछ।
त्यही दिन राति शिवरात्रिको लागि एउटा सन्देश, देशको एकता हाम्रो सभ्यता र आस्था र संस्कृतिको सूत्रमा मात्रै छ भनेर त्यसको रक्षाको लागि नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ, त्यति मात्रै भनिदियो भनेदेखि भारतका जति पनि सनातनीहरू छन् उनीहरूले सहयोग गर्छन् भनेको। भारत मात्रै होइन, विदेशमा भएका 2 अरब हिन्दू र 60 करोड बुद्धिस्टहरूले साथ दिन्छ र नेपालको बोर्डरमा शान्ति ल्याउनको लागि चाइनाले पनि साथ दिन्छ। अहिले चाइनाले हाम्रो नाका बन्द गरिदिएको छ अरे, हो कि होइन? यसले यो चुनावको मुखमा त्यो जो त्यहाँ चाइनिज बोर्डरमा छन्, हो कि होइन, तिनीहरूलाई त अप्ठ्यारो पर्यो, त्यहाँका जनताको रोजीरोटीमा पनि असर पर्यो, हो कि होइन? कति ठाउँमा त चरन चराको पनि कुरा छ। हाम्रो नेपालको भूभागबाट गएर चौरी चलाउने, भेडा चराउने त्यो पनि त छ नि, च्याङ्रा चराउने त्यो पनि छ नि त चाइनापट्टि पनि, त त्यो पनि असर पर्छ हेर्नुहोस्, हो कि? त्यस्तो अवस्थामा हामीले देशको एकताको लागि, शान्ति र स्थिरताको लागि जसले सहयोग गर्छ, यी पार्टीहरूबाट त्यो लक्षण देखेको छैन। अहिले बालेनबाट पनि त्यो किन देखेको छैन भने राष्ट्रिय समस्यालाई छोडेर अहिले जसले जहाँ जहाँ बोलेका छन् उनीहरूले पुरानोहरूको दोष देखाउनु बाहेक र तिनीहरूलाई गाली गर्नु बाहेक केही भनेको छैन। आखिर भोलि गएर चाहिँ बालेनहरूले नै सरकार चलाउनु पर्यो भने पनि यी पुराना पार्टीको सहयोग बिना चलाउन सक्दैन त। म त भन्दैछु त, जब यो सुशीला सरकार चाहिँ बालेनले एक्लै गठन गर्न सक्यो, त्यो शक्तिले सक्यो त, कसले के अरे सिफारिस गर्नु पर्यो? ओलीले गर्नु पर्यो लिखित रूपमा, त्यसलाई समर्थन गर्नु पर्यो शेरबहादुरले, अनि त्यो मिलाउने काम चाहिँ प्रचण्डले गर्नु पर्यो, अनि मात्रै बालेनले भनेको मान्छे प्राइम मिनिस्टर भयो। त्यो त देखियो नि। अहिले पनि यो व्यवस्थाबाट यो तिनवटा पार्टी हटाइदिने हो भने बालेनहरूले यहाँ हिँड्नै पाउँदैन नि। यो त यो भित्री सहमति त छ नि। यो व्यवस्थालाई हामी तोड्न नदिने, यो व्यवस्थाभित्र सबैको कल्याण छ भनेर भनिसकेपछि यो व्यवस्थालाई मान्नेलाई हामीले कसरी पत्याउने? यो व्यवस्था बचाउन चाहिँ सबै मिल्ने, बालेनहरूसँग, बालेन, ओली, प्रचण्ड र शेरबहादुर मिल्ने, अनि देशलाई चाहिँ बचाउनको लागि चाहिँ नमिल्ने। यो देशै रहेन भने यो व्यवस्था कहाँ रहन्छ ल भनिदिनुहोस् त। पहिले यसमा मिल न, त्यसपछि बालेन होस् जोसुकै होस्, म त एउटा कालो कुकुरलाई पनि ल्याएर प्रधानमन्त्री बनाइदियो भने पनि मलाई फरक पर्दैन। तर राष्ट्रिय समस्या तपाईँले 7 खरब रुपियाँ खर्च नघटाइकन जनतालाई सस्तो चिज दिन सक्नुहुन्न। त्यही 7 खरब तपाईँलाई पैसा तिर्नको लागि तपाईँले ट्याक्स बढाउनु भएको छ। तपाईँले कसरी चाहिँ तपाईँको चाहिँ घोषणापत्रमा चाहिँ हामीलाई फ्री एजुकेसन, फ्री स्वास्थ्य सेवा दिन्छु भनेर भन्न सक्नुहुन्छ, जबकि तपाईँलाई नै भोलि प्रधानमन्त्री हुँदाखेरि तपाईँले देश चलाउनलाई 7 खरब तपाईँलाई ऋण चाहिन्छ भने त्यसको चाहिँ परिबन्ध नगरिकन देश चलाउनुहुन्छ भनेर हामीले कसरी पत्याउनु भन्नुहोस् त? त्यो चिजको क्लियरेन्स हुनु पर्यो। भोलि गएर देशमा शान्ति हुनु पर्यो। त्यसको लागि त जोसुकै होस्, तर मिलेर जसरी तिमीहरू यो व्यवस्था चलाउनलाई मिलेको छौ, त्यो समस्या समाधान गर्नको लागि मिलिदेऊ, जुनसुकै व्यवस्था होस् हामीलाई फरक पर्दैन, नेपालीलाई फरक पर्दैन। 1 गते राजा आउँदाखेरि यहाँ काठमाडौँ एयरपोर्टमा आउँदाखेरि नारा बदलेन भने राजा आऊ देश बचाऊ भनेर त्यो भन्नुभन्दा त्यो नाराले काम गर्ने भएदेखि त तपाईँले सुनेकै वर्षौँ भइसक्यो, हो कि होइन? त्यो फेरेर गरेन भनेदेखि राजावादीले पनि चुनावमा नजानु।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
अन्तिममा अब हामीलाई मान्छेहरूले मिसअन्डरस्ट्यान्ड गरेको जस्तो लाग्छ। हामी हाम्रो यो कार्यक्रमबाट वस्तुस्थिति बुझाउन चाहन्छौँ। हामीले कसैलाई भोट नदेऊ पनि भन्दैनौँ, कसैलाई भोट देऊ पनि भन्दैनौँ, तर के हो भने त्यो व्यवस्थापट्टि लाग जसले देशमा शान्ति र स्थिरता आउँछ। यो अभियान हो। यो अभियानबाट कसैले डराउनु पर्दैन, यो राष्ट्रहितमा हो। मलाई राष्ट्रद्रोही भन्ने मान्छे पनि छन्, त्यो चाहिँ मलाई केही फरक पर्दैन, तर हामी राष्ट्रद्रोही कुरै गर्दैनौँ, राष्ट्रको लागि बोलेको हो। यो अभियानमा जोडिनको लागि हाम्रो QR code छ, त्यसमाबाट जोडिनुहोस् र यो अभियानलाई अगाडि बढाउनुहोस्। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।